भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी हिन्दू नेपाली नारीले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाएका छन्। यस दिन महिलाले बिहानै उठेर नित्यकर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्ने गर्दछन्। अरुन्धती सहित सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रत समापन गर्ने प्रचलन छ। रजस्वला भइसकेका नारीहरूले भविष्य पुराणका अनुसार ब्रह्महत्याको पाप मुक्ति र रजस्वला भएका अवस्थामा जानी नजानी भएका पापजन्य कार्यहरू मुक्ति मिलोस् भन्नका लागि सप्तऋषिको पूजा गर्ने प्रचलन रहेको कथन छ। ऋषि पञ्चमीका अवसरमा काठमाडौँको टेकु स्थित ऋषेश्वर मन्दिरमा सप्तऋषिको दर्शन तथा ऋषि पञ्चमी मेला भर्न आएका महिला भक्तजनहरूले ऋषिश्वरको दर्शन तथा पूजा आराधना गरेका छन्। मन्दिरमा प्रत्येक वर्ष ऋषि पञ्चमीका अवसरमा विशेष मेला सहित दर्शनार्थी महिलाहरूको भिड लाग्ने गर्दछ।
बत्ती सम्बन्धित ठाउँमा मात्र बत्ती बाल्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यहाँ माथि बत्ती चौतिर जताबाट धेरै भिडभाड गर्दै गर्दाखेरि छुट्टै दर्शन
बहिनी, यहाँबाट नपठाऊ है एकजना पनि।
न्यूनातिरिक्त परिपूरणार्थं गोत्रायाः नाम्नि देवी अहं मम अब गोत्र राशि राशिको नाम समेत अहं मम।
भाद्र शुक्ल पक्ष सूर्यान्त भाद्र शुक्ल पञ्चमी तिथि गुरुवार विशेष भाद्र एतादृशै तत्र हरितालिकाको तीजको।